कक्षा 12 को नतिजा कहिले प्रकाशन हुन्छ? हामीलाई बिहान मात्रै राष्ट्रिय परीक्षा बोर्डले नयाँ जानकारी दिएको छ र साथै कोरोना भाइरस सङ्क्रमण भई कक्षा 12 को परीक्षामा सहभागी नभएका विद्यार्थीहरूका लागि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिने भएको छ र परीक्षा कहिलेदेखि लिँदैछ त राष्ट्रिय परीक्षा बोर्डले र तपाईहरूले परीक्षा कहाँ कहाँबाट दिन सक्नुहुन्छ त? आज म यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। कक्षा 12 को नतिजा राष्ट्रिय परीक्षा बोर्डले मङ्सिर 20 गतेभित्र प्रकाशन गर्ने गरी तयारी थालेको छ। राष्ट्रिय परीक्षा बोर्डले यसअघि हामीलाई दिएको जानकारी अनुसार कक्षा 12 को नतिजा मङ्सिर 15 गतेभित्र प्रकाशन गर्ने गरी तयारी थालिएको जानकारी दिएको थियो। साथै बोर्डका सदस्य सचिवले भन्नुभएको थियो, कक्षा 12 को नतिजा मङ्सिर 15 गतेभित्र प्रकाशन गर्ने गरी तयारी थालेका छौँ, काम गर्दै जाँदा केही दिन अघि अथवा केही दिन पछि हुन सक्छ भनेर बताउनु भएको थियो र यसै अनुसार कक्षा 12 को नतिजा मङ्सिर 15 गतेभित्र प्रकाशन नभई मङ्सिर 20 गतेभित्र प्रकाशन गर्ने गरी तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। तपाईहरूको नतिजा मङ्सिर 20 गते नै प्रकाशन हुन्छ भनेर भन्न सकिँदैन, किन भन्दाखेरि मङ्सिर 16 गते पनि हुनसक्छ, मङ्सिर 17 गते पनि हुनसक्छ, मङ्सिर 18 गते, मङ्सिर 19 र मङ्सिर 20 गते पनि हुनसक्छ। र राष्ट्रिय परीक्षा बोर्डले यस विषयमा प्रष्ट रूपमा केही पनि भनेको छैन, नतिजा कहिले प्रकाशन गर्ने यो भनेर भनेको छैन। विभिन्न सामाजिक सञ्जालहरूमा कक्षा 12 को नतिजा मङ्सिर यति गते प्रकाशन गर्ने उति गते भनेर एकदमै फेक न्युजहरू आइरहेका छन्। तपाईहरू त्यस्ता न्युजको पछाडि नलाग्नुहोला। र राष्ट्रिय परीक्षा बोर्डले एउटा मात्रै इन्फर्मेसन दिएको छ कि मङ्सिर 20 गतेभित्र नतिजा प्रकाशन गर्ने भनेर बताएको छ। र यति बेला राष्ट्रिय परीक्षा बोर्डमा के भइरहेको छ त, तपाईहरूको नतिजाको काम के भइरहेको छ त? राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार यति बेला कक्षा 12 को सम्पूर्ण उत्तर पुस्तिका परीक्षणको काम सकिएर नतिजा सम्परीक्षण र तालिकीकरणको काम भइरहेको जानकारी दिनुभएको छ र तपाईहरूको नतिजा मङ्सिर 20 गतेभित्र प्रकाशन हुनेछ र तपाईहरूले कुनै पनि फेक न्युजको पछाडि तपाईहरू नलाग्नुहोला। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डले हामीलाई नयाँ इन्फर्मेसन पनि दिएको छ एउटा, कक्षा 12 को परीक्षामा कोरोना भाइरस सङ्क्रमण भई सहभागी नभएका विद्यार्थीहरूका लागि परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिने भएको छ। उक्त परीक्षा मङ्सिर 16 गतेदेखि राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्नेछ र उक्त परीक्षामा सहभागी नभएका विद्यार्थीहरू देशभरि 41 जना रहेको परीक्षा नियन्त्रक कृष्ण शर्माले बताउनु भएको छ र उहाँहरूको नतिजा भने केही समय ढिला प्रकाशन गरिने पनि परीक्षा नियन्त्रक शर्माले हामीलाई जानकारी दिनुभएको छ। हामी तपाईहरूलाई कक्षा 12 को नतिजाहरू अपडेट गराइरहेका छौँ र तपाईहरू फेक न्युजको पछाडि नलाग्नुहोला र सही र सत्य न्युजको लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हामीले तपाईँहरूलाई कुनै पनि इन्फर्मेसन दिँदाखेरि तपाईँहरूलाई नोटिफिकेसन जाओस् र तपाईँहरूले हाम्रो कुनै पनि अपडेटहरू मिस गर्नुहुने छैन। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।